म जस्तो गोरी केटी कहाँ पाउँछौ र तिमीले के?
आजै फेरि चाउमिन ल्याइदिएको
हजुर घर नआयो न र।
ओ दामी भयो चल्ला, लुक्स दामी देखियो नि त होइन, कलर मैले आफै हानिदिएको गाइज यो।
ए खोल्दिनँ मैले।
मौसम त दामी छ है, घाम पनि सर्र ला। Hello everyone, welcome back to my new vlog. तपाईँहरूलाई आजको ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। सो आज चाहिँ म फाइनल्ली नानीले एउटा बेस्ट खाजा लिएर आएको थिएँ। सो म चाहिँ अब नानीलाई खाजा लिएर आइदिएको थिएँ, भर्खर भर्खर घर आएको गाइज। सो आज घाम पनि त्यति साह्रो चौपट घाम लागेको छ होइन, ओहे साह्रै टाउको दुखेर यहाँ। सो गाइज मैले चाहिँ आज बाइकको मोडिफाई गर्ने हेर्ने रङ लगाइदिएको गाइज होइन, भर्खर भर्खर लगाएको हुनाले चाहिँ यो हल्का फोहोरै छ, यस्तो कलर पेन्ट गरिदिएको गाइज बाइकमा चाहिँ यस्तो कलर लगाइदिएको गाइज होइन, हेर्न सक्नुहुन्छ। त हामी बनाएर अब किन खर्च गर्ने होइन, घरमै ल्याएर टच गरिदिएपछि चाहिँ हुन्छ भनेर लुक्स पनि आज बवाल गराएको छु बाइकको, हेर्न सक्नुहुन्छ। ए यसो चाहिँ मेरो बाइक चिटिक्क देखिरह। आज मैले गाइज होइन एउटा रङको कलर किनेँ अनि टक्क एउटा ब्रस ल्याएँ अनि यसरी लगाइदिएको, डल्लेकै दामी देखिरहेको छ कलर, हेर्दाखेरि पनि बवाल देखिरहेछ नि त होइन। लुक्स पनि हेर्नु न, लुक्स घामले गर्दाखेरि भर्खरै कपाल पनि नुवा जस्तो भयो गाइज होइन, यस्तो घामले साह्रै गराएको छ, हेर्नुहोस् यस्तो गराएको घामले चच्चरी पसिना आएर यस्तो बनाएको छ गाइज। पछाडि देख्न सक्नुहुन्छ यस्तो गर्मीले पुरै चेहरा पनि पसिनै पसिना भएको छ। अनि अब चाहिँ म नानीसँग हल्का सानो काम छ, नानीसँग जाँदैछु। अनि नानीलाई चाहिँ फेरि अब यसो सघाउनु पऱ्यो, कामसाम के के कसो रहेछ सघाउँछु। अनि आज चिटिङ गर्नु पर्ला भनेर भनिरहेको थिएँ, फेरि आज चाहिँ नानी बिरामी भएको रहेछ। सो अनि नानी बिरामी भएको हुनाले मलाई तनाव भइरहेछ। ए खाजा खाइरहेछ मेरो रानीले फेरि आज। पिरो भयो बोक्सी, यति पिरो भयो साह्रै पिरो छ। मैले खाजा ल्याउँदाखेरि त त्यहाँ साह्रै पिरो त थिएन, मलाई फेरि पिरै मनपर्छ, त्यही भएर मेरो पङ्क्तिमा ल्याइदिएको के अरे तँलाई बेस्ट बनाएर। होइन चाहिँ यतातिर राख्नु चुडेल। अनि धन्न फुट्यो है गाई, धन्न सिसा फुटेन नि, मैले चाहिँ फेरि कि कप हानिदिनु भएको थिएँ। सो गाइस अब यसले एक्लै खान्छ हेर्नु न, म यत्रो दुःखले ल्याइदिएँ एक्लै खाइरहेको छ गाइस होइन, किन र त यस्तो छुची भएको
खाएर आएको होइन,
अनि थोरै खानुपर्छ भनेर पहिले खानुभन्दा अगाडि सोध्नु पर्ने छ नि तँलाई।
सोध्दै सोध्दैन ऐ सोधेको है
अझ हात साबुन पानीले हात धोइस् कि नै?
भएर रोको क्या, रोको रोको रोकै टोइलेट गएर आएर नदेखिन
साँच्चै धोइस्? कति
होइन, रोको के
बिस्तारै बिस्तारैभरि पोखिराख चुडेलले। हात चम्चाले नखाएर किन हातले खाएको र बोक्सी भुत उता गएर ल्याए हुन्छ त।
कहाँ चम्चा खोज्न जाने र
चाउमिनमा चाउमिन मन पऱ्यो, टेस्ट कस्तो छ?
अर्काको पानी खाइएन खासै मिठो होइन, फुलको मुखा चिन्को बरु मिठो
पुल्के मुखको दिदीले बनाएको कि
होइन। यो हुँदै होइन, मैले चिन्दिनँ र।
आज हतारमा भएर होला नराम्रो बनाएको। दिदी हेर्नुहोस् तपाईँलाई गाली दिइरहेछ है, पहिला पहिला खाइराखेको चाउमिन चाहिँ आज मिठो बनाएर म कस्तो भएको मेरो त चेहरा। अब पिम्पल्स आउँछ अरे गर्मीमा, हेर मेरो लास्ट पिम्पल्स आउँछ बन्टी। अब यसको हेरे कसलाई हेरे त्यसरी पाल चुडेल।
हजुरले हेरेको के,
अब त माइत नगए नि हुन्छ नि, कि जानिस्? तँलाई माइत प्यारो कि मेरो घर म प्यारो भन् त एभ्रिथिङको?
हजुर नि प्यारो, माइती नि प्यारो, एउटा चुज गरिदिनु
नो, एउटा चुज गर्ला तेरो जिन्दगीमा अब को प्यारो, तेरो माइत कि म?
माइत।
माइत किन? रिजन why? First me होइन र। अनि तँलाई म विदेश लगेर गयो भने के गर्छस्?
हजुरले मलाई पाएर अनि हुर्काएर बिहा गरिदिनु भएको र
तेरो मम्मीले एउटा ठाउँमा हेर्ने टक्क दुःख सुख पर्दा हेर्ने जानै पर्छ अनि के छ? अब त 5-10 वर्षमा जानु कहिले जान्छस् त?
जानुपर्छ, जानु भेट्न जानुपर्छ त। अब भदौमा
भदौमा त नेभर।
एक्लै गएर एक महिना बसेर आउँछु,
अनि बाइकमा लगिदिनु पर्छ कि नै?
लैनु पर्ने, म आफै गाडीमा जान्छु,
हेर्नु गाइज यसको आँट गाडीमा गएर अनि आउने बेलामा के गर्छस्? रिटर्न
गाडीमा आउँछु
लिन आउने आउने भनिस् भने फेरि म आउनु के अरे मम्मी कसम
भन्दिनँ के अरे मम्मी कसम।
नाटक नगरे साँच्चै भन्।
आज यसो गर के
त्यो भनेको खास खै देखाइ त यहाँ के कस्तो गरेर हात त्यो त साङ्केतिक चिन्ह अर्कै भन्छ नि त। त्यो बुझ्छस्?
त्यस्तो नराम्रो चाहिँ होइन मैले गरेको।
होइन तिमीहरूको गाउँतिर त्यस्तो होला। हेर्नु यो धुम्चुले खायो कि छ्या, हात पनि धोइ कि धोइने? साँच्चै हात धोयो कि? साँच्चै तैँले हात नधोइकन खै हात देखाइ खै, हात देखाइ खै, हात त धोयो कि साबुन पानी। अलि यसको बानी के छ भने गाइस, अल्छी मान्यो भने हात नधोइकन खान्छ होइन। अनि राति पनि खुट्टा नधोइकन, मैले खुट्टा आउँछु अब कामबाट आउँछु होइन, खुट्टा घोटी घोटी के साबुनले डेन्जर घोटी घोटी धुन्छु होइन। यसले के गर्छ गाइस थाहा छ तपाईँहरूलाई? यसले चाहिँ के गर्छ नि, माटे खित्ताको खुट्टा पनि त्यो लागु त्यो पछाडिले सासो सासो पुछे जस्तो गर्छ यसरी, अनि पुरै धुलै धुलो गराएर के हेर्नुहोस्, यो बेस्तराहरू त पुरै धुलो धुलो गराउँछ कि यसले त, पोरीको डङ्गुर। त्यस्तो गर्ने कि नगर्ने अब?
हजुर वर्ष कामदेखि आउने बित्तिकै खुट्टा धुन्छु भन्नु पर्छ होइन।
गाइस मेरो बेबी कति क्युटी छ है, कति सोझी छ मेरो सानो, मेरो बिराली, औ मेरो बिराली, मेरो पुकु, मेरो पुकु, औ मेरो पुकु, खाऊ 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 मेरो पुकु। गालामा गालामा चुप्पा खाइदिनु, फेरि खाइदिन्छु। अनि के गर्नु त, टुवेल्भ एक्जाम दिन जाने यस्ता
भ्याइ 3 दिन भइसक्यो कि 3 दिन हो कि 4 दिन भइसक्यो, सके होइन।
सक्यो? सरकारमा के अरे नेपालमा जागिर खान पर्यो भने के हाल्छ यस्तो? कति पढेको अरे तैँले?
बुढाले भगाएर बिहा गरेका मलाई जागिर दिनु भन्छ। 12 पढाले भगाएर बिहा गरेको मलाई जागिर दिनु भन्छ।
के अरे उहाँ सानो ठिमी भक्तपुरमा त तेरो बुवा हुनुहुन्छ के अरे, अनि तेरो बुवाले तँलाई पास गरिदिइहाल्नुहुन्छ होइन, तेरो बाबु, तेरो बाबा होइन उहाँ चाहिँ।
बाप का नाम मत लेना।
अन्त तैँले मोजाहरू धोइदेऊ भनेको सानीलाई धोइदेऊ, धोइदेऊ न मेरो सानो, भोलि फेरि तिम्रो म चिकन चाउमिन ल्याइदिन्छु।
मेरो हात फुस्के छ त्यही।
के भएर? कति बजे बिहान कति बजे उठाउँछ
10 बजे
खाना?
खाना, 1 बजे
को फुच्चेहरू ओ 1 बजे खाना खाइस्? अनि भोक लाग्थेन अहिलेसम्म?
भोक लाग्दा खाएको।
अनि चिसो पानी धेरै खानुपर्छ कि खा, पानी त चिसो खानुपर्छ मेरो सानो, मेरो गुन्टु। ल यो लर बाहिर फाल त, अब मासु खानु मन लाग्छ कि नै?
खान्न खान्न भनेको मैले
तैँले त अब मासु खान्न भन्छ के अरे गाइजले होइन, यसले मासु खान्न भनेर मलाई हिजो च्यालेन्ज गरेँ, मासु खाँदै खान्न, मम्मी कसम खान्न, बा कसम खान्न, भगवान् कसम खान्न भनिरहेको छ होइन। अब यसले खायो भने चाहिँ भोलि थाहा हुन्छ गाइज होइन।
त्यस्तो त भने चाहिँ होइन मैले के के गरेको।
तैँले भनेको के यसलाई भन्न नि? ए हजुर, यो मुखले खान्न भनेको हो, भोलि खायो भने चाहिँ मैले जानेछु होइन। ए अल्छीको पोको यहीँ धुनुपर्छ हात। त्यो फोहोर जति पुरै उठाउँछ त्यो कपालको उ गरेर सब उठाइ। अब यस्तो यहाँभित्र फोहोरहरू नफाल। ऐना हेर्न कस्तो देखियो चुडेल। आज खाना त एकदम मिठो छ नि, कि तँलाई मन परेन भन? यदि तँलाई मन परेन भने भोलि म त्यो होटलमै जान्न भन। मन पऱ्यो?
मिठै छैन त्यो साइकल।
ए गाइस यसलाई कसरी होला, यसलाई फकाइदिने एउटा उ गरिदिनु त, पानी चुहाएर घन्टे। ल बाहिर बाहिर।
यो यो त खानु
मलाई त भोक लाग्छ गाइस होइन। म फेरि कस्तो हुने गाइस होइन, मलाई भात नभई हुन्न कि, जति गरे पनि मलाई फेरि दिउँसोको खाजा एभ्रिथिङ भात हो, भात एभ्रिथिङ is okay. मलाई चाहिन्छ भात, भात पछि बोला आएन कान्छ यतातिर। नो हाम्रो गाउँको आज यस्तो टक्क मौसम पनि हेर्न सक्नुहुन्छ यस्तो छ। पछाडि यहाँ जङ्गल यस्तो भएको छ गाइस, हामीले पुरा यो जङ्गल घाँस लागिराखेको हो। सो उतातिर यस्तो छ। आज चाहिँ फेरि मौसमको च्यालेन्ज छ, बवाल छ होइन। यता हेर्न सक्नुहुन्छ मौसम नै खतरा देखिरहेको छ। ल ढोका लगाएर होइन खाना हाल्दै त मलाई भात खान्छु थोरै।
आई
यता हारे यस्तरी खान्छ कि हिँड्न सक्दैन। देख्ने भाइ एक प्लेट ल्याइदिएको, एक प्लेट त खाएको नि अनि हुन्छ भुन्डु।
खुट्टा के
तैँले थोरै भात खान्थिस्, धन्न खाने भएछ मेरो
रोक्नु के खुट्टा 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 के
बुइया बुइया के हो झमझम हो
ओके आज भन्नु आज भन्नु
अब ल। So I wanna say that wanna see my way. Just feelings too heavy body away. No, no, no. So guys, आजको भिडियो चाहिँ मैले यतिमा अन्त गर्न चाहन्छु। सो आज चाहिँ नानीले मैले यसको बेस्ट खाना लिएर आएको थिएँ, अनि त्यही भएर चाहिँ यसलाई खुवाएँ पनि। सो गाइज, आजको भिडियो यति नै छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ के गरे तपाईँले थाहा नै छैन अन्त मेरो च्यानलले के गर्नु पर्यो अरे।
के मलाई आउँदैन।
सो गाइज, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्न नभुल्नु होला।
आशीर्वाद।
सो तपाईँहरूले सानो माया सपोर्ट गर्नुभयो भने बल्ल हाम्रो युट्युबलाई अनि मेरो च्यानललाई मलाई धेरै आभार प्रकट हुनेछ। एकदम मायामा सपोर्ट गरिदिनु होला। सो सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिराख्नु होला, नभुल्नु होला। तपाईँको माया नै हाम्रो लागि एकदम अमूल्य डायमन्ड हुनेछ, होइन भन्टी? Bye bye.